अरू प्रतिपक्षीहरूलाई दमन, साना पार्टीहरूमाथि दमन गर्ने काम पनि सरकारले तीव्रतर गरेको छ। जुन प्रकारले हमला गरेको छ नि सरकारले, जुन प्रकारले चाहिँ नि त्यहाँ पुलिस प्रशासनले हस्तक्षेप गरेको छ नि,
गठबन्धन सरकारले चाहिँ पक्षपात गरिरहेको छ जनताहरूलाई पनि।
पक्षपात मात्रै गरिरहेको छैन भने भ्रष्टाचारमा त्यत्तिकै छ। अब राष्ट्रको उन्नति प्रगतिमा छैन कि राष्ट्रलाई धसाउनेमा, उद्योग धन्दा मास्नेमा, राष्ट्रका चाहिँ नि कतिपय कुराहरूमा चाहिँ जुन प्रकारको सुरक्षाको विषयदेखि लिएर, सिमानाको विषयदेखि लिएर, नदी नालाको विषयदेखि लिएर हरेक कुरामा यिनीहरूले चाहिँ एउटा चाहिँ घातक कामहरू गरेका छन्। र यो चाहिँ खास गरी एमाले, काङ्ग्रेस, माओवादी यी पार्टीहरू चाहिँ कस्तो छन् भन्दाखेरि अत्यन्तै नकारात्मक काम गरिरहेका छन्, जनविरोधी काम गरिरहेका छन्, भ्रष्ट काम गरिरहेका छन्, विदेशीहरूको चाहिँ नि अगाडि आत्मसमर्पण गर्ने कामहरू गरिरहेका छन्।
अहिलेको गठबन्धन सरकारमा पनि केही खटपट भइरहेको पनि हामीले पाउँछौँ। यो सरकार कति समयसम्म टिक्ला?
होइन, यो सरकार आफ्नो हुतीले टिकेको होइन, जनताको चाहना अनुसार सरकारले काम गरेन, दमनको मार्ग अपनायो भने त्यो बहुतै एउटा भयानक किसिमको त्यसले विस्फोट निर्माण गर्नेछ। जनता चाहिँ कुनै पनि पार्टी, कुनै पनि झन्डा, कुनै पनि
अब रुचाउँदैनन् कुनै पनि झन्डा पार्टी नरुचाइकन।
नेता रुचाउँदैनन्। त्यसैले यीभन्दा बाहेकका स्वतन्त्र अभियन्ताहरू, विभिन्न प्रकारका बुद्धिजीवीहरू अगाडि आउन सके, देशको लागि काम गर्नेहरू, त्यस्ता स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र अभियन्ताहरू र राष्ट्रलाई, माटोलाई सबभन्दा महत्त्व दिने, सिद्धान्तभन्दा ठुलो माटो, दलभन्दा ठुलो माटो र राष्ट्रलाई सबभन्दा महत्त्व दिने, हिजो पञ्चायतले र राणाहरूले पनि गर्न नसकेका अनैतिक किसिमका र यो चाहिँ नि जुन एउटा हिटलर भन्ने एउटा आतताई थियो, त्यसको एउटा मन्त्री थियो गोएबेल्स, त्यो गोएबेल्सभन्दा पनि खतरनाक किसिमको काम अहिलेको सरकारले गरेको छ। जनताको चाहना के छ, राष्ट्रको चाहना के छ, राष्ट्रको आवश्यकता के छ, नेपालको गौरव केमा छ, नेपाल कुन सभ्यतासँग संस्कृतिसँग जोडिएको राष्ट्र हो, त्यस आधारमा बोल्ने कुरा हो नि। त्यस्तो राजावादी कोही छैनन् नेपालमा। जो आफूलाई राजावादी भनिरहेका छन्, खर्च पानी चाहिँ अन्तैबाट खाने होइन, र यता राजा राजा भनेर अलिकति आफू सोसाइटीमा पपुलर हुने र भोट बटुल्ने हिसाबले भनिरहेका मात्रै हुन्। नेपाली बहुमत नेपाली जनता अहिलेको शासन सत्ताको विरुद्ध भए पनि यहाँ निर्णायक युद्धमा चाहिँ हामीलाई केही समस्याहरू परिरहेको छ। विरोधी राजनीति, विरोधी प्रेस, विरोधी चाहिँ नि एउटा भनौँ न विपक्षीलाई पूर्णतया दमन गर्ने गैर प्रजातान्त्रिक, गैरलोकतान्त्रिक, गैर गणतान्त्रिक कामहरू अहिलेको सरकारले गरिरहेको छ।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनका आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाउने समाजका हरेक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग उपस्थित भइसक्नु भएको छ राजनीतिक विश्लेषक तथा इतिहासविद प्रेम कैदीज्यू र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ र अहिलेको समसामयिक विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रेमज्यू,
ल, सरिता चौलागाईजीलाई र नारी टेलिभिजनलाई धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छु एकदम।
अब हजुर एक राजनीतिक विश्लेषकको हिसाबले हेर्दाखेरि होइन, पछिल्लो गठबन्धनको सरकारलाई हजुरले कसरी चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ?
होइन, यो अब उहाँहरू आफैले जे भने पनि अब त्यो जुन गठबन्धन गर्दाखेरि जे दाबी उहाँहरूले गर्नुभएको थियो, संविधान परिवर्तन गर्ने, यो गर्ने, त्यो गर्ने, धेरै कुरा मिलाउने, मान्छेहरूले चाहिँ यो सङ्घीयता नै हटाउने हुन् कि अथवा गणतन्त्र नै हटाउने हुन् कि राजतन्त्र ल्याउने हुन् कि, कस्तो प्रकारको परिवर्तन गर्ने र जनताको माग, हजारौँ लाखौँ जनता सडकमा आएर राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेको हुनाले त्यसमा केही सकारात्मक सोच साथी पार्टीहरू आउँछन् कि। नेपाली काङ्ग्रेसभित्र त उनीहरूको चाहिँ महासमितिको 58% हिन्दू राष्ट्रको माग गरेको थियो र त्यसैले गर्दाखेरि त्यो केही कुराहरू आउँछ कि। शेरबहादुरजीले चाहिँ नेपाल हिन्दू राष्ट्रै हो भनेर बिचमा चाहिँ हिन्दुत्वको बारेमा केही सकारात्मक कुरा गर्नुभएको थियो र केपी ओली पनि मान्छेहरूले धेरैले चाहिँ एउटा भनौँ न एमाले भित्रको उग्र प्रकृतिको विरोधी नेताको रूपमा उहाँलाई लिने भएको हुनाले उहाँले पनि केही त्यस्तो गरिहाल्नुहुन्छ कि भनेर मान्छेहरूले।
अहिलेको अब हजुरले भन्न खोज्नु भएको अहिलेको गठबन्धन सरकार पनि राज संस्था पक्षधारमै उभिएको छ भन्न खोज्नु भएको हो?
होइन होइन उभिएन, त्यो उभिएन। उनीहरूले चाहिँ नि कस्तो भन्दाखेरि पहिले चाहिँ नि वाइडन मार्का अमेरिकीहरूको लाइनमा यहाँ चाहिँ नि तथाकथित परिवर्तन गरिएको थियो र त्यसपछि गएर त्यसलाई चाहिँ अहिले युरोपियन युनियनले बोकेको छ। यिनीहरू युरोपियन युनियनको मतलब कि दाना पानी खाएर आफ्नो जनताको चाहना, आफ्नो राष्ट्रको आवश्यकता, राष्ट्रको इतिहास, संस्कृति, सभ्यतासँग जोडिएका कुराहरूलाई नजरअन्दाज गरेर एकदम जनविरोधी चरित्र देखाएर एकदम नकारात्मक किसिमको काम गरेर बसिरहेका छन्। विदेशी मालिकलाई खुसी पार्ने, उनीहरूले लादेका एजेन्डाहरूलाई चाहिँ स्वीकार्ने, तर देश र जनताको बारेमा चाहिँ नि र जनताको माग तपाईँले देख्नु फागुन 25 गते लाखौँ जनता सडकमा आए। त्रिभुवन विमानस्थलदेखि लिएर निर्मल निवाससम्म चाहिँ मान्छे मान्छे थिए। उनीहरू सबले लाखौँ जनताले एकैचोटि हिन्दू राष्ट्र चाहियो, हिन्दू राजा चाहियो, भ्रष्टाचारीहरूमाथि कारवाही हुनुपर्यो, विदेशी चलखेल बन्द हुनुपर्यो भनेर माग गरे। तर त्यो कुरामा शासन सत्ताले स्वीकार गरेको देखिएन। उल्टो दुर्गा प्रसाईहरूले गरेको सानोतिनो एउटा भेलामा पनि यिनीहरूले चाहिँ निर्ममता साथ हमला गरेर त्यहाँ चाहिँ अहिले ती कतिपय नेताहरूले अझै हतकडी लगाएर थुनिरहेका छन्। र एक प्रकारले विरोधी राजनीति, विरोधी प्रेस, विरोधी चाहिँ नि एउटा भनौँ न विपक्षीलाई पूर्णतया दमन गर्ने गैर प्रजातान्त्रिक, गैरलोकतान्त्रिक, गैर गणतान्त्रिक कामहरू अहिलेको सरकारले गरिरहेको छ। सरकार चाहिँ फाँसीवादी तरिकाले आएको छ। सरकारले चाहिँ हिजो पञ्चायतले र राणाहरूले पनि गर्न नसकेका अनैतिक किसिमका र यो चाहिँ नि जुन एउटा हिटलर भन्ने एउटा आतताई थियो, त्यसको एउटा मन्त्री थियो गोएबेल्स। त्यो गोएबेल्सभन्दा पनि खतरनाक किसिमको काम अहिलेको सरकारले गरेको छ। खास गरी चैत 15 गते जुन
तीन कुने घटनाक्रमलाई हेर्ने हो भने
तिनकुने घटना छ नि, त्यो घटनामा पत्रकार अनुसन्धान गरिरहेको एउटा पत्रकार मारिएको छ र बाटोमा हिँडिरहेका मान्छेहरूलाई पुलिसले गोली दिएको छ।
यो त राजावादीकै आन्दोलनकै कारणले राजावादीहरूले नै नियोजित तरिकाले मारेको भनेर पनि भनिरहेका छन् नि।
हो, त्यही त त्यो भन्ने कुरो शान्तिपूर्वक भेला गरिरहेको ठाउँमा उनीहरूले त मार्ने कुरै भएन। उनीहरूले न बन्दुक गोली पनि लिएर गएका थिएनन्। बन्दुक गोली हतियार त सरकारका पुलिससँग थियो नि, र प्रहरी प्रशासनले जबकि ऊ अनुमति दिएको थियो र यो चाहिँ बबरमहलमा गर्ने भन्ने कार्यक्रम चाहिँ त्यहाँ गरिएको थियो, तर त्यो कार्यक्रममाथि दमन गरियो। अहिले कहीँ पनि कार्यक्रमै गर्न नदिने, गऱ्यो भने पनि त्यो कार्यक्रम चाहिँ नि एक त सहर बाहिर गर्ने, सहरभित्र गर्न पनि नदिने, एकदम कस्तो भन्दाखेरि हरेक कुरालाई नियन्त्रण गर्ने किसिमको एकदमै फाँसीवादी किसिमले सरकार आइरहेको छ। र यसले गर्दाखेरि चाहिँ नि अरू प्रतिपक्षीहरूलाई दमन, साना पार्टीहरूमाथि दमन गर्ने काम पनि सरकारले तीव्रतर गरेको छ। यो चाहिँ यो भएको यथातथ्यका आधारमा कसैमाथि कारवाही गर्दा पनि त्यो चाहिँ नि त्यो त झन् प्रशंसा गरिनु पर्थ्यो, तर यहाँ उनीहरूले गरेका कारवाहीहरू पूर्वाग्रही छन्, अत्यन्तै नकारात्मक छन्, अत्यन्तै चाहिँ नि
कसरी चाहिँ पूर्वग्राही भन्न सक्नुहुन्छ?
होइन। कसैलाई पनि अब पूर्वाग्रही तरिकाले अब एउटा मान्छेले कसैले केही अब भनौँ न राजतन्त्रको माग गर्यो, हिन्दू राज्यको माग गर्यो भनेपछि अब त्यसमाथि जुन प्रकारले हमला गरेको छ नि सरकारले, जुन प्रकारले चाहिँ नि त्यहाँ पुलिस प्रशासनले हस्तक्षेप गरेको छ नि, एक त कार्यक्रम स्थलमा भनेको स्थलमा कार्यक्रम गर्न नदिने, आफू चाहिँ आफ्नो पक्षधरहरूलाई चाहिँ नि त्यहाँ भृकुटी मण्डपमा कार्यक्रम गर्न दिने, भृकुटी मण्डपमा भेला गर्न दिने, नारायण हिटी अगाडि भेला गर्न दिने, तर प्रतिपक्षीहरूलाई चाहिँ नि गएर र विरोधीहरूलाई गएर चाहिँ नि रिङ रोड बाहिरतिर चाहिँ
भनेपछि गठबन्धन सरकारले चाहिँ पक्षपात गरिरहेको छ जनताहरूलाई पनि।
होइन, पक्षपात मात्रै गरिरहेको छैन भने भ्रष्टाचारमा त्यत्तिकै छ। अब राष्ट्रको उन्नति प्रगतिमा छैन कि राष्ट्रलाई धसाउनेमा, उद्योग धन्दा मास्नेमा, राष्ट्रका चाहिँ नि कतिपय कुराहरूमा चाहिँ जुन प्रकारको सुरक्षाको विषयदेखि लिएर सिमानाको विषयदेखि लिएर नदी नालाको विषयदेखि लिएर हरेक कुरामा यिनीहरूले चाहिँ एउटा चाहिँ घातक कामहरू गरेका छन्। र यो चाहिँ खास गरी एमाले, काङ्ग्रेस, माओवादी यी पार्टीहरू चाहिँ कस्तो छन् भन्दाखेरि अत्यन्तै नकारात्मक काम गरिरहेका छन्, जनविरोधी काम गरिरहेका छन्, भ्रष्ट काम गरिरहेका छन्, विदेशीहरूको चाहिँ नि अगाडि आत्मसमर्पण गर्ने कामहरू गरिरहेका छन् र त्यसैले यिनीहरूलाई जनता चाहँदैनन्। आम जनता चाहिँ त्यसैले गर्दाखेरि विकल्प खोजिरहेका छन् र यो चाहिँ नि जुन जनताले 90% जनताले चाहिँ हिन्दू राष्ट्र मागेर चाहिँ लिखित रूपमा दिएको, तर संविधान बन्ने बेला
कसरी 90% जनताले चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ तपाईँले?
त्यो कुरा सांसदहरूले
तपाईँसँग प्रमाण छ?
भने अहिले संसदमा त्यो बहस भइराखेको छ। सांसदहरूले के भने भने जुन एउटा संविधान सभाको तर्फबाट एउटा चाहिँ जनतालाई सोध्ने कामहरू भएको थियो, त्यसमा 90% जनताले हिन्दू राष्ट्र माग गरेको, तर त्यो सब फाइलहरू लुकाइयो र कताबाट कसको पैसा खाएर यो चाहिँ धर्मनिरपेक्ष बनाइयो भनेर यो हाउसमा सांसदहरूले भनिरहेको कुरा हो।
अब तपाईँ पनि एक हिन्दू राष्ट्रकै पक्षधरमा हुनुहुन्छ होइन, लामो समयबाट आवाज पनि उठाउँदै आउनुभएको छ।
होइन, म व्यक्तिगत रूपमा के हुँ मैले त्यो भनिरहनु परेन। जनताको चाहना के छ, राष्ट्रको चाहना के छ, राष्ट्रको आवश्यकता के छ, नेपालको गौरव केमा छ, नेपाल कुन सभ्यतासँग संस्कृतिसँग जोडिएको राष्ट्र हो, त्यस आधारमा बोल्ने कुरा हो नि। मैले त एउटा चाहिँ जुन कुरा मैले गरिरहेको छु त्यो मेरो व्यक्तिगत चाहनाको कुरा मैले गर्दिनँ।
तपाईँ आम जनताको पक्षलाई लिएर बोलिरहनु भएको हो,
हो, आम जनता
तर आम जनताले चाहेका छैनन् नि अहिले।
नेपाली जनताले चाहेका छन्, किनभने फागुन 25 गते त लाखौँ जनता सडकमा आए।
फागुन 25 गतेको मास हेर्ने हो भने कतिपय इन्डियाबाट पनि ल्याएका, इन्डियाका हिन्दू राष्ट्र बनाउनको लागि इन्डिया पनि लागि परेको छ, त्यो भएर इन्डियाबाट मान्छे उठाएर लिएर आएको हो पनि भनिरहेको छ नि यो सरकारले।
आरोपले जसले जे आरोप लगाए पनि त्यहाँ त्यो दिन जम्मै नेपाली थिए। यो कुरा तपाईँले भिजुअलहरू चेक गर्दा पनि हुन्छ।
अब तपाईँले नेपाली थिए भनिरहँदाखेरि त्यहाँ एउटा योगीको पनि फोटोहरू चाहिँ देखाइरहेका थिए नि होइन?
होइन, यो त ऊ त नेपाली हो नि। सुगौली सन्धिको हिसाबले हेर्ने हो भने टिस्टा काङ्गडाभित्रको नेपाली हो, उत्तराखण्डको विष्ट थरको चाहिँ क्षेत्री हो, हाम्रै मान्छे हो नि हो।
हामीले हेर्ने हो भने सबै आफ्नै मान्छे भन्ने चाहिँ तपाईँलाई लाग्छ।
गङ्गासम्म नेपाल हो, गङ्गाभन्दा माथिका इन्डियनहरू अहिलेका तथाकथित इन्डियनहरू आएछन् भने पनि तिनलाई त हिन्दू राजा चाहिन्छ नि। ऊ त खिचडी गोरखपुरमा अस्ति ज्ञानेन्द्र शाहको हातबाट खाएका होइनन् र।
अब जुन तपाईँहरूले होइन, अब हेर्ने हो भने अहिले तपाईँले राजाको पनि कुरा गरिरहनु भएको छ। अहिले राजावादीहरू पनि एकजुट हुन सकेका छैनन्, तर राज संस्था चाहिँ नेपालमा पुनर्स्थापना गर्छौँ भनेर पनि लागिरहेका छन्।
त्यस्तो राजावादी कोही छैनन् नेपालमा। जो आफूलाई राजावादी भनिरहेका छन्, खर्च पानी चाहिँ अन्तैबाट खाने होइन, र यता राजा राजा भनेर अलिकति आफू सोसाइटीमा पपुलर हुने र भोट बटुल्ने हिसाबले भनिरहेका मात्रै हुन्। तर वास्तवमा चाहिँ नि पुराना पञ्चहरू सबै गणतन्त्रवादी हुन्। चाहे कमल थापा भनौँ, चाहे चाहिँ नि त्यो राजेन्द्र लिङ्गदेन भनौँ, ती दुइटै मन्त्री भएका, के अरे उप प्रधानमन्त्री भएका गणतन्त्रका। त्यसपछि गएर अर्को
गणतन्त्रमै टेकेर राज संस्था पुनर्स्थापना गर्छु भनेर लागिरहेका छन् नि, तपाईँ विश्वास गर्नु हुँदैन।
होइन, त्यस्तो हुनै सक्दैन। जो गणतन्त्रको लागि काम गरिरहेका छन् र यो राजतन्त्रको पक्षधरहरूले सडकमा कार्यक्रमहरू गर्दाखेरि ए कहाँ हुन्छ अहिले त्यस्तो भनेर हिजो विरोध गर्नेहरू अहिले यसो जब राजतन्त्रको मुद्दा जनतामा चाहिँ एकदम बलियो भएर आएपछि उनीहरूले देखे कि अब यही यो मौका भनेर होइन, यो चाहिँ नि बगिरहेको पानीमा हात धुन आएका मात्रै हुन् तिनीहरू।
अब जुन अहिलेको राजनीतिलाई पनि हेर्दाखेरि होइन, अब अहिलेको गठबन्धन सरकारमा पनि केही खटपट भइरहेको पनि हामीले पाउँछौँ। यो सरकार कति समयसम्म टिक्ला?
होइन, यो सरकार आफ्नो हुतीले टिकेको होइन। युरोपियन युनियनको चाँजो पाँजो चलेसम्म ठिक छ, नत्र होइन भने अमेरिकाको राष्ट्रपतिले ठगहरू भनिसकेका यी ठगहरूको चाहिँ यहाँ आड त अमेरिकाले त एक खुट्टा भाँचिसक्यो, एक खुट्टा युरोपियन युनियनको आडमा यिनीहरू अडेका छन्। त्यो कति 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 छिटो भाँचिन्छ भन्न सकिँदैन।
यसको प्रभाव जनताहरूलाई चाहिँ कतिको पर्न सक्छ?
अब जनताहरू चाहिँ धेरैजसो जनता 90 लाख युवाहरू चाहिँ विदेशमा छन् अहिले, र उनीहरू चाहिँ रात दिन हामीहरूलाई भनिरहेका छन् कि छिटो हटाउनुहोस् यी भ्रष्टाचारीहरूलाई, देश कङ्गाल पार्ने भए, देशै नराख्ने भए, भोलि हामी फर्केर कहाँ आउने भनिरहेका छन्। र यहाँ चाहिँ बुढापाका आइमाई केटाकेटीहरू छन्, तिनीहरूमध्ये केही त अब सडकमा आउन सक्दैनन्, बाँकी चाहिँ झोले कार्यकर्ताहरू भएर गुजारा चलाइरहेका छन्। त्यसले गर्दाखेरि अलिकति स्थिति नेपाली बहुमत नेपाली जनता अहिलेको शासन सत्ताको विरुद्ध भए पनि यहाँ निर्णायक युद्धमा चाहिँ हामीलाई केही समस्याहरू परिरहेको छ।
अब यो समस्यालाई चाहिँ समाधान गर्न कसरी चाहिँ लाग्नुपर्ने हुन्छ आम जनताहरू?
होइन, त्यो समयले सबै कुराको निर्णय गर्छ। समयले नै हिजो हामीहरू चाहिँ सडकमा कहीँ जाँदाखेरि यहाँ चाहिँ नि यसो सडकमा एउटा चाहिँ नि देशभक्तिपूर्ण आवाज उठाउने युवाहरू सडकमा जाँदाखेरि मैले देखेका थिएँ हेमविक्रम सिलवाल, मिनराज गुरुङ र त्यो चाहिँ नि अरू कतिपय युवाहरू सडकमा जाँदाखेरि त्यहाँ के थियो भन्दाखेरि त्यो मान्छेहरू त्यहाँ सभामा आउन पनि डराउने अवस्था थियो। तर अब त जनता नै चैत फागुन 15-25 गते त जनता, आम जनता सडकमा आयो, त्यसरी परिवर्तन आयो। र तर अब आम जनता सडकमा आउने थिए, आन्दोलन त त्यसरी नै अगाडि बढ्ने थियो। तर यहाँ के भयो भन्दाखेरि अलिकति चाहिँ हिजो अस्ति प्रचण्ड र केपी ओलीलाई भात खुवाउँदै हिँडेका गुन्डाहरू अगाडि आए र केही चाहिँ नि गणतन्त्रकै दाल भात खाँदै गणतन्त्रलाई सिँगार्दै हिँडेका केही राजनीतिक दल र उनीहरूका झन्डा, उनीहरूका नेता अगाडि आएपछि जनता त समग्र नेता, झन्डा, पार्टीको विरोधमा छ र सबैले राष्ट्रघात गरेका छन्, सबै गद्दार हुन्, सबै देशद्रोही हुन्, सबैले यो राष्ट्रको पक्षमा काम गर्न सकेका छैनन्। यी 17 सालमा महेन्द्रले अराष्ट्रिय तत्त्व भनेको जस्तै यी वास्तवमा अराष्ट्रिय तत्त्व साबित भएका छन्। त्यसैले आम नेपाली जनता कुनै पनि पार्टी, त्यो एमाले होइन कि काङ्ग्रेस होइन कि माओवादी होइन कि राप्रपालाई पनि जनताले चाहिँ एक्सेप्ट गर्न तयार हुँदैन। त्यसैले पृथ्वी पथको गङ्गाजलमा अगाडि लगेर चाहिँ राप्रपाको ढल मिसाउन खोजेपछि त्यहाँ जनता जर्किने कुरा भयो र अनि चाहिँ नि राजेन्द्र लिङ्गदेनले गरे बल्खुको सभामा 3500 भन्दा बढी मान्छे आउँदै आएनन् र आखिर चाहिँ तपाईँको कमल थापाहरूले गरे टुडीखेलको सभामा पनि खास मान्छे आउँदै आएनन्। र यसबाट के देखियो भन्दाखेरि जनता चाहिँ कुनै पनि पार्टी, कुनै पनि झन्डा, कुनै पनि नेता
अब रुचाउँदैनन् कुनै पनि झन्डा पार्टी नरुचाइकन।
रुचाउँदैनन्। त्यसैले यीभन्दा बाहेकका स्वतन्त्र अभियन्ताहरू, विभिन्न प्रकारका बुद्धिजीवीहरू अगाडि आउन सके र एउटा चाहिँ नि बृहत किसिमका देशभक्तहरूको एउटा मोर्चा बन्न सक्यो भने, अथवा स्वयं राजा ज्ञानेन्द्र शाह फागुन 25 गते जस्तै त्यसरी आउन सक्यो भने अब यहाँ चाहिँ परिवर्तन चाहिँ अनिवार्य हुनेछ।
पक्कै पनि
त्यसैले गर्दा होला आज यहाँ चाहिँ जताततै पुलिस प्रशासन चाहिँ एकदम छ्यापछ्याप्ती चाहिँ नि सुरक्षाकर्मीहरूलाई परिचालन गरिरहेको र बाहिर हल्ला छ ज्ञानेन्द्र शाहलाई एउटा चाहिँ नि घरमै नजरबन्द गर्ने सरकारले त्यस्तो प्रकारको कोसिस गर्दैछ भन्ने बाहिर हल्ला आइरहेको छ। र तर यदि त्यस्तो कुनै कुरा भयो र चाहिँ जनताको चाहना अनुसार सरकारले काम गरेन, दमनको मार्ग अपनायो भने त्यो बहुतै एउटा भयानक किसिमको त्यसले विस्फोट निर्माण गर्नेछ।
जुन हजुरले भन्नुभयो देशमा राष्ट्रवादी भन्ने कोही पनि छैन, सबै राष्ट्रघाती हुन् यी नेताहरू भन्ने पनि भन्नुभयो होइन। अब साँच्चै राष्ट्रवादी हुनको लागि चाहिँ राजावादी नै हुनुपर्ने हो?
होइन, त्यस्तो मैले त्यसरी व्याख्या गरेको छैन। मैले आफ्नो तर्फबाट कसैलाई राष्ट्रवादीहरू सबै राष्ट्रघाती हुन् भने पनि होइन। मैले के देखेको छु भने यो चाहिँ नि नेपाली जनता चाहिँ अहिले के छ भन्दाखेरि राजनीतिक दलहरूले 16-17 वर्षमा, अझ त्योभन्दा पनि 30-35 वर्ष भनौँ न, 2047देखि भन्ने हो भने देशमा भ्रष्टाचार मात्रै गरे, अन्याय अत्याचार मात्रै गरे र साह्रै आफ्ना झोले कार्यकर्ता र आफू नेताहरू चाहिँ अरबपति खरबपति भए, देशलाई कङ्गाल बनाए र देशलाई विदेशीहरूको सेवामा चाहिँ देशका प्राकृतिक स्रोतहरूलाई जथाभावी बेचबिखन गर्ने कामहरू गरे। यसले गर्दाखेरि के भयो भन्दाखेरि जनतामा भयानक आक्रोश देखिएको छ। जनता अहिले त्यस्तो एउटा सामाजिक राजनीतिक हिसाबले त्यस्ता नायकहरूको खोजीमा छ जसले चाहिँ उनीहरूको चाहनालाई पुरा गरून् भन्ने। त त्यसैले गर्दाखेरि त्यस्तो प्रकारको एउटा चाहिँ नि जनसमुदायको चाहनालाई मैले अगाडि राख्न खोजेको हुँ। र यहाँ चाहिँ नि राजावादी भएपछि मात्रै देशभक्त हुने नत्र नहुने भन्ने छैन। देशको लागि काम गर्नेहरू, त्यस्ता स्वतन्त्र बुद्धिजीवीहरू, स्वतन्त्र अभियन्ताहरू र राष्ट्रलाई, माटोलाई सबभन्दा महत्त्व दिने, सिद्धान्तभन्दा ठुलो माटो, दलभन्दा ठुलो माटो र राष्ट्रलाई सबभन्दा महत्त्व दिने शक्तिहरू नै देशभक्तहरू हुन्। र देशभक्तहरू पनि कतिपय बेला कतिपय कुरामा विभाजित हुन्छन्। त्यस्ता देशभक्तहरू धेरै छन्। तिनीहरूलाई आइडेन्टिफाई गरेर तिनीहरू चाहिँ कम्युनिस्ट पनि हुन सक्छन्, तिनीहरू काङ्ग्रेस हुन सक्छन्, तिनीहरू अनेक प्रकारका विचार विभाजित भएका हुन सक्छन्, तर तिनीहरूको आवाज एउटै छ, राष्ट्रको इतिहास, राष्ट्रको गौरव, राष्ट्रको संस्कृति, राष्ट्रको सभ्यता, राष्ट्रको धर्मलाई चाहिँ नि हामीले बचाउनुपर्छ। र त्यसमा चाहिँ एउटा राष्ट्रको जहिले पनि भलो चाहने, राष्ट्रलाई उचित मार्ग दिन सक्ने एउटा शक्तिको रूपमा राजतन्त्र पनि छ भन्ने उनीहरूको विश्वास मैले पाएको छु। त्यसैले गर्दाखेरि कतिपय मान्छेहरूले राजतन्त्रको बारेमा एउटा चाहिँ नि यसलाई चाहिँ त हामीले हजारौँ राजा पाल्नुभन्दा एउटा राजा ठिक छ भन्ने खालको जनतामा अहिले उखान जस्तो चलेको छ। र यहाँहरूलाई पनि सबै कुरा यहीँ थाहा नभएको कुरा होइन। सरिताजी आफै एउटा विद्वान पत्रकार हुनुहुन्छ, जागरुक युवा हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ देशको परिस्थिति, जनताको चाहना, राष्ट्रको चाहना के छ। बुढा बुढा मान्छेहरू दलहरूको अनुशासनमा रहेका, दलका लागि जीवन बलिदान गरेका, आफ्नो श्री सम्पत्ति बेचेका बुढाहरू पनि गाउँ गाउँमा अहिले होइन होइन होइन, देशमा स्थिति कायम गर्नलाई हिजो राजा र मेरो घाँटी जोडिएको छ भन्थे बीपी कोइरालाले। हिजो चाहिँ नि राजाको बारेमा चाहिँ नि राजा एउटा चाहिँ नि नभई नहुने तत्त्व हो भनेर चाहिँ नि एउटा नेपाल राष्ट्रको राष्ट्रिय अस्मिताको लागि राजतन्त्र भएन भने यहाँ चाहिँ विभाजन आउन सक्छ, यहाँ दलहरूले चाहिँ मतहरू विभाजन गर्न सक्छन्, सेनामा विभाजन ल्याउन सक्छन्, सुरक्षाकर्मीहरूलाई चाहिँ विभाजित गर्न सक्छन्, कर्मचारीहरूलाई विभाजित गर्न सक्छन्। त्यसैले गर्दाखेरि राष्ट्रलाई एकदम बलियो बनाउन, सङ्गठित बनाउन, एकीकृत बनाउन र सुदृढ बनाउनका लागि एउटा त्यस्तो खालको एउटा चाहिँ नि अभिभावकीय संस्था चाहिन्छ भनेर चाहिँ भनिरहेको पनि छ। र तर म त त्योभन्दा पनि फरक किसिमले विषयलाई व्याख्या गर्छु। जस्तो
हामीले अब राजा चाहिँ कसलाई मान्ने त?
नेपालको राजालाई श्री 5 भन्ने गरिएको छ। श्री 5 भनेपछि नेपाल चाहिँ नि सार्वभौम देश मात्रै होइन, सार्वभौमभन्दा बढी ठुलो नेपालको चाहिँ विश्वव्यापी आधिपत्य छ। त्यसैले त्यसलाई अङ्ग्रेजीमा सुजरेन भन्छ। नेपालको राजा चाहिँ सुजरेन हो, विश्वका पाँचै प्रायद्वीपको राजा हो। त्यसैले गर्दाखेरि त्यो सुजरेन्टी, नेपालको जुन सुजरेन्टी छ, नेपालको जुन दशौँ हजार वर्ष पुरानो इतिहास छ र यो इतिहासलाई चाहिँ हामीले वास्तवमा चाहिँ नि बुझ्नु परेको छ। नेपालको इतिहासमाथि भ्रम उत्पन्न गरिएको छ, नेपालको राजतन्त्रबारे भ्रम उत्पन्न गरिएको छ, नेपालको धर्म संस्कृतिको बारेमा भ्रम उत्पन्न गरिएको छ र अनेक प्रकारका चाहिँ भाष्यहरूले र विदेशीहरूले, खास गरी खैरेहरूले र कतिपय चाहिँ बाहिरका आतताईहरूले दक्षिण एसियामा जसले नङ्ग्रा गाड्न आए तिनीहरूले आफ्नो तरिकाले यहाँको इतिहास, संस्कृति, सभ्यता, धर्मलाई बिगार्ने काम गरे। त्यसैले त्यो कुरा अहिलेका युवाहरूले बुझ्न थालेका छन्। तपाईँ पनि युवा बुद्धिजीवी हुनुहुन्छ।
अब जुन होइन हामीले राष्ट्रिय एकताको आधारमा चाहिँ के कसलाई चाहिँ मान्न सक्छौँ त अब?
राष्ट्रिय एकताको आधार भनेको अहिलेलाई चाहिँ नि तत्काललाई चाहिँ राष्ट्रिय एकताको आधारको रूपमा राजतन्त्रलाई स्वीकार गरिएको थियो र त्यो राजतन्त्र
तर अहिले त स्वीकार छैन नि,
अहिले पनि यो एउटा कुरो के छ भन्दाखेरि जनताको मनमा त सबैभन्दा पपुलर, सबैभन्दा अरू नेताहरू गयो भने जहाँ पनि जुत्ता खान्छन्। प्रचण्डलाई जुत्ता हाने, तपाईँलाई थाहा छ बागलुङको एउटा युवाले जुत्ता हाने प्रचण्डलाई। केपी ओलीलाई उहाँ चाहिँ नि धनकुटामा एउटा बुढाले गाला फुटाल्यो। शेरबहादुरहरूको हालत त्यस्तै छ। अरू कतिपय नेताहरूलाई थुक्न थालेका छन् मान्छेहरूले, तर कोही पनि नेता पुलिस बिना एउटा चाहिँ जनसभाहरूमा आउन सक्छ अवस्था छैन।
हिँड्न सक्ने अवस्था छैन अहिले।
तर एउटा मात्रै पपुलर मान्छे को छ त भन्दाखेरि ज्ञानेन्द्र शाह, जहाँ गयो हजारौँ लाखौँ जनता पछाडि आउँछन्। उनी अहिले चाहिँ उनी एक्लै, उनले कुनै सुरक्षाकर्मी बिना उनी जहाँ पनि जान सक्छन् देशभरि। त देशमा के उनी चाहिँ कहीँ पनि जाउन्, इन्डिया जाउन्। म अमेरिका जाँदाखेरि पनि राजा रानीहरू किन नआएको, हामी त तयार छौँ उहाँका लागि जे पनि गर्न भनेर त्यहाँका युवाहरूले भनेको मैले सुनेँ। र एक प्रकारले के छ भन्दाखेरि यो नेपालको राजा चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि धार्मिक रूपमा पनि नभई नहुने, स्वयम्भूमा पूजा गर्दा होस्, पशुपतिमा पूजा गर्दा होस्, अथवा हाम्रो छिमेकी हिन्दुस्तानका कुनै पनि मन्दिरहरूमा नेपालको राजा बाहेक कोही अर्को राजा त्यहाँ प्रवेश गर्न पाउँदैन। त्यहाँ नेपालको राजाको गद्दी छ र यसैले गर्दाखेरि उहाँलाई विश्वको हिन्दू सम्राट भनेर चाहिँ मानिएको छ। त्यसले गर्दाखेरि के छ, यहाँबाट उनी
अब फेरि राज संस्था पुनर्स्थापना हुनको लागि चाहिँ आधारहरू के के छन् त? 1 2 3।
होइन, आधार भनेको सबभन्दा ठुलो जनचाहना हो नि, नेपाली जनताको चाहना हो। नेपाली जनता नै सार्वभौम सत्ता सम्पन्न शक्ति हो। उसले नेपाली जनताले चाहिँ राजा चाहन्छौँ भनेर भन्छन् भने कसैले रोकेर रोक्ने कुरो आउँदैन, रोकिँदैन। त्यो एक दुई दिन, दुई चार दिन जालजेल गरिएला यसो केही। अब जस्तो इन्डियालाई अहिले चाहिँ नि दक्षिण एसियामा कुनै पनि राष्ट्र इन्डियाको पक्षमा छैन। कश्मीरको पहलगाम घटनापछि त्यहाँ इन्डियालाई अप्ठ्यारो पर्यो, कसैले पनि उनलाई साथ दिँदैन र सबै पाकिस्तानको पक्षमा देखेपछि उनीहरूले यहाँ चाहिँ नि विभिन्न नेताहरूलाई पठाएर फकाएर नेपाल सरकारलाई चाहिँ नि आफ्नो पक्षमा लिन खोजेको देखियो। तर अब त्यो सम्पूर्ण कुराहरूको बावजुद पनि नेपाल र चाहिँ नि खास गरी मोदी र केपी ओलीको सम्बन्ध त साह्रै नराम्रो छ, यो त जगजाहेर छ। अहिले तत्काल उनलाई अप्ठ्यारो परेका बेला चाहिँ उनले हाई हाई गर्दैमा चाहिँ केपी ओलीले चाहिँ सरेन्डर गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि इन्डियालाई अप्ठ्यारो छ होइन, तर इन्डियनहरूले चाहिँ अन्यथा होइन भने इन्डियनहरूले के गरेका थिए भन्दाखेरि यो सरकारलाई पनि ढालिहाल्ने किसिमको उनीहरूको दबाब थियो, कूटनीतिक दबाब।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब यही अहिलेको अवस्था अनुसार चाहिँ नेपालको राजनीति अगाडि बढ्ने हो भने चाहिँ अबको हालत के होला?
अब चाहिँ नि एउटा कुरो के छ भने शेरबहादुरजी केपी ओलीजी चाहिँ नि र अझ प्रचण्डै पनि अब जीवनको उत्तरार्धमा आइसके। अब उनीहरूलाई मरिलानुपर्ने खास केही पनि छैन। उनीहरूले धेरै सम्पत्ति जम्मा गरेर पनि अर्थ छैन। देशलाई भाँडभैलो पार्यो भने उनीहरूकै सन्ततिहरूका लागि यो नकारात्मक एउटा चाहिँ नि यसले चाहिँ इतिहास सिर्जना गर्छ। त्यसैले गर्दा उहाँहरूले एउटा जनताको चाहना, देशको आवश्यकता अनुसार र विदेशीहरूको पिछलग्गु नभएर राष्ट्रको समस्या राष्ट्रमै मिलेर समाधान गरौँ भनेर उहाँहरूले चाहिँ नि नकारात्मक सोचबाट मुक्त भएर यदि राष्ट्रलाई चाहिँ नि एउटा सहज निकास दिन सक्यो भने धेरै राम्रो हुन्छ। यदि उनीहरूले दिन सकेनन् भने भिडन्त हुन्छ र चाहिँ यी जो अहिले भ्रष्ट नेताहरू छन् यी धेरैजसो मारिन्छन् या जेल जान्छन् या यिनीहरू भागेर केही दिन रमाएर अनि पछि चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्छन्। त्यस्तो प्रकारको मैले भविष्य देखिरहेको छु। यो चाहिँ मैले आजसम्म जे देखेको छु, मैले आजसम्म जे सोचेको छु, मैले आजसम्म जे विश्लेषण गरेको छु त्यो सबै सत्य हुने गरेको छ। किनभने म चाहिँ नि कसैप्रति दुर्भावना राखेर बोल्दिनँ। म योगी नरहरि नाथको एउटा शिष्य भएको हुनाले मैले योगी नरहरिले जस्तै एउटा चाहिँ नि स्वच्छ भावले कसैप्रति दुर्भावना नराखेर बोल्ने हुनाले र यो आम जनताको सोच पनि मसँग मिल्छ भन्ने मलाई लाग्छ र यो चाहिँ यहाँ धेरैको दुर्गति हुनेवाला छ र जो नेपाली जनताको चाहना चाहिँ छिटै पुरा हुन्छ भन्ने कुरामा म ढुक्क छु।
हस्, समयको लागि धन्यवाद दिँदै हजुरबाट छुटिन चाहन्छु।
हस्, जय गोरख र यहाँलाई धेरै धन्यवाद छ।
कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।